जय श्री श्री भैरवनाथ काशी विश्वनाथ, जय श्री वीर बेताल, जय श्री भद्रकाली अजिमा। आज हामी भिस्का जात्राको चौथो दिनमा हजुर समक्ष यहाँ गाइटीबाट हृदयदेखि स्वागत छ। हजुरलाई भिस्का जात्राको धेरै धेरै शुभकामना, ह्याप्पी न्यु इयर।
Happy New Year.
अहिले हामी यहाँ जोड्दैछौँ गाइटीबाट हजुरहरूलाई प्रत्यक्षमा। यहाँ भक्तजनहरूको बाक्लो उपस्थिति। यहाँ अहिले हामी यो दृश्य देख्दैछौँ, वीर बेताललाई बलि पूजा, बलि यो कुखुराको बलि दिई पूजा समय बजिरहेको थियो। जुन पूजा थाली यहाँ पूजा गर्नु भइसक्यो।
यहाँ गरिसक्यो उताको देउतालाई।
आज के हो? नखा नखा भिस्का जात्राको नखा।
आज बिस्का जात्रा, आज सबै ठाउँमा पूजा गर्छ अनि भोलि आज तान्छ, आज यो देउ उठाउँछ।
त तपाईँलाई शुभकामना भन्नु। हजुर हजुर, उठाउँछ। हस्, अनि नखा हो आज।
नेवा खुवाएको हजुर,
हस् हस् हस्, नखा। कहाँबाट आउनुभयो हजुर? तपाईँ कहाँबाट आउनुभएको?
त्यही हो हाम्रो।
भक्तपुरमा। हस् हस् हस्। हजुरहरूलाई आज के के हुँदैछ त भक्तपुरमा है भिस्का जात्रामा? आज 2081 साल चैत महिनाको 30 गते, आज अन्तिम दिन हो, यसै वर्षको अन्तिम दिन है। अब आज हामी लिस्ट पढ्दैछौँ। आज बिहान 8 बजे भित्र श्री भद्रकाली पूजा सम्पन्न गर्ने भद्रकाली गुठीको नाइकेबाट बिहान 8:30 बजे भद्रकालीमा राङ्गो काटी भद्रकाली अगाडि राङ्गोको टाउको राख्ने, यो कसाईबाट कुस्लेबाट बाजा बजाउने। बिहान 9 बजे कुमाल टोल स्थित ज्याठा गणेश गुठीको लिङ्गो पूजा गर्ने, यो प्रजापति समाजबाट। बिहान 10 बजे ज्याठा गणेशको लिङ्गो उठाउने, अहिले बिहान यो हाम्रो तालुकामा लिङ्गो उठाउने 10 बजे है। बिहान 10 बजे भेलु खेलमा लिङ्गो उठाउने कैँचीको डोरी बाँध्ने, आजै बिहान 10 बजे। बिहान 10:15 बजे लिङ्गोमा हात र टाउको बाँध्ने कामको लागि भेलुखेलमा स्याउला पुर्याउने। बिहान 10:30 बजे लिङ्गो पालमा राख्ने। मध्याह्न 12 बजेसम्म लिङ्गो उठाउने डोरी, लिङ्गोमा प्रयोग हुने कपडाहरू पुर्याउने, यो गुठी संस्थानबाट गरिन्छ। लिङ्गोको पालमा राख्ने यो देउला समुदायबाट हुन्छ। 2 बजे है, 2 बजे प्रहरी ब्यान्ड बाजासहित भेलुखरमा उपस्थित हुने, यो प्रहरी ब्यान्ड बाजा टोलीबाट गरिन्छ। अपराह्न 2:30 बजेसम्ममा लिङ्गोमा हात टाउको बाँध्ने राम घेमसुबाट नेतृत्वमा हुनुहुन्छ। अपराह्न 3 बजे लिङ्गोमा डोरी बाँध्ने कृष्णभक्त चौवालबाट। अपराह्न 3 बजे तरवार खरक पुर्याउने गुठी कार्यालय तलेजो पुजारी राजपार्याबाट। अपराह्न 3 बजे गायतीबाट भैरवनाथ श्री भद्रकाली रथ भेलुखेलमा पुर्याउने स्थानीय जनसमुदायबाट 3 बजे सुरु हुन्छ रथ तान्ने। अपराह्न 5 बजे भेलुखेलमा लिङ्गो उभ्याउने। यो हामीलाई गुठी संस्थानबाट प्राप्त भएको तालिका अनुसार हजुरलाई भने हामी पुनः एकचोटि हजुरलाई भन्न चाहन्छौँ कि यो जात्रामा फिक्स टाइम भन्ने कहिले हुँदैन। यो जात्रामा यो टार्गेट मात्र गरेको, यतिमा यति हुन्छ भनेर टार्गेट मात्र गरेको। यो जात्रामा टाइम टेबल मिल्दै मिल्दैन, किनभने हामीले विगतमा पनि यस्तै तालिका आउँछ। अहिले उदाहरणको लागि अस्ति हामी 27 गते जात्रा थियो, देवकुमा विजय हो, देउता तल सवारी भइबसेको थियो। सो जात्रा 3 बजे सुरु गरेर 6 बजे सम्पन्न गर्ने भनेको थियो। हुँदा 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 रातको 3 बजिहाल्यो। अहिले भर्खर हामीले त्यो साथीहरूले धेरै फोन कमेन्ट गरेको हुनाले त्यो गुठी संस्थानको हामीले अनुसारै भन्नु पर्यो होइन, त्यो अनुसारले हामीले भनेको भयो।
हजुर हजुर,
यहाँ हाम्रो गणेश सर हुनुहुन्छ। गणेश सर जोजोलपा, नमस्ते सर। हामी अनलाइनमै छ है सर।
नमस्कार है।
अनि सर्वप्रथम हाम्रो कला संस्कृतिको तर्फबाट हजुरलाई हृदयदेखि धन्यवाद। हजुर यहाँ हामीलाई भेटघाट भयो अनि हजुरलाई बिस्का जात्राको पनि शुभकामना हजुर।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद है,
अनि हजुर आजको प्रमुख आकर्षण भनेको के के हो भनिदिनुहोस् आजको दिनको।
शुभकामना। आज खास बिस्के जात्रा अथवा बिस्का जात्रा जुन छ, त्यो बिस्के जात्राको मूल जुन हाम्रो जात्रा भनेको आजको दिनलाई हामी लिइन्छ। नेवारीमा चाहिँ हामी मू जात्रा भनिन्छ
हजुर
र यो मू जात्रा भन्ने बित्तिकै मुख्य जात्रा भनेर हामीले बुझ्नुपर्छ।
हजुर
र आजको दिन चाहिँ भैरवनाथको चाहिँ पूजा गर्ने, दर्शन गर्ने र त्यसै गरी भद्रकाली अजिमाको पूजा गर्ने, दर्शन गर्ने गरिन्छ। हुन त अस्ति 27 गतेको दिन यहाँ देउता चाहिँ कोह बिजाकेको भनेर जुन मुख्य घरबाट, मुख्य मन्दिरबाट चाहिँ तल निकालेर चाहिँ जात्रा चाहिँ गरियो। तर जात्रा गरी पनि मुख्य पूजा भनेको आजको दिन हुने भएको कारणले गर्दाखेरि आज मू पूजा भनेर चाहिँ पूजा गरिने गर्छ। र भक्तपुरको अधिकांश घरहरूमा आजको दिन पूजा आजा गर्नुको साथै बलि दिने चलनदेखि लिएर भोज खाने, समय खाने, यी यावत सम्पूर्ण जात्राहरू चाहिँ आजको दिन चाहिँ गर्ने भएकोले आज विशेष जात्रा दिनको रूपमा भक्तपुरवासीहरूले मनाउने गर्छ।
हजुर, आज हाम्रो बिस्का जात्रा यसलाई हामीले यस्तो भनौँ कि आजको स्पेसल डे भयो, आजको विशेषै दिन भयो,
हजुर, बिस्का जात्राको मुख्य दिन भनेको आज हो खास।
मुख्य दिन। ए
हुन त हामी भोलिको दिन चाहिँ धेरै यहाँनिर भक्तपुरमा चाहिँ जात्रा लाग्ने गरिन्छ, तर भोलि भनेको त्यो जुन उभ्याएको जुन लिङ्गो हेर्नलाई चाहिँ मानिसहरू चाहिँ अब विभिन्न स्थानबाट आउने गरिन्छ मात्र।
हजुर
तर वास्तवमा भन्यो भने बिस्का जात्राको मुख्य दिन भनेको आज, मूल जात्रा भनेको आजको दिन रहेको कारणले गर्दाखेरि आजको विशेष चाहिँ रहेको छ यो।
हजुर, उहाँ हुनुहुन्छ गणेश रञ्जितकार। उहाँले किमनन्दी पेज चलाइराख्नु भएछ। तपाईँहरूले पनि फलो गरिदिनु होला प्लिज उहाँको पेजलाई, तपाईँले विशेष जानकारी पाउँछ। उहाँको सहयोगबाटै नै हामीले हरेक पोस्टहरू गर्छ, हरेक लाइफहरू प्रोग्रामहरू कहाँ कहाँ के भइरहेछ फर्स्टै हजुरमा त जानकारी पाउँछ। अनि हामीलाई के भएर कन्फ्युज हुन्छ, क्याप्सन लेख्नेलाई नि कन्फ्युज हुँदाखेरि पनि उहाँलाई फोन गरेर उहाँले धेरै हाम्रो कला संस्कृतिलाई सहयोग गर्नुभएछ।
धन्यवाद।
उहाँ त हाम्रो विशेष सल्लाहकार पनि हुनुहुन्छ।
हजुर, धन्यवाद है।
अनि हजुरलाई पुनः एकचोटि यो बिस्का जात्राको शुभकामना।
हजुर
हजुरको कार्य श्री भैरवनाथ, श्री वीर बेताल, श्री भद्रकाली अजिमाले यस्तै निरन्तर पाओस् हाम्रो चाहन्छु सर।
धन्यवाद सर, धन्यवाद है।
हस्, धन्यवाद हजुर। उहाँ हुनुहुन्छ गणेश रञ्जितकार, हामीलाई जानकारी दिनुभयो। आज मूल जात्रा भयो, आजको विशेष जात्रा भइहाल्यो। सो जात्राको क्रममा आज नखा हाम्रो घर घरमा यस्तो पूजाआजा बिहानदेखि पूजाआजा गरी घर घरमा आज समय बजी अनि हजुर भोज पनि खाने चलन छ। हाम्रो बेटा दियो एकचोटि दर्शन गरौँ। म्याम म अलि हल्का छु है। Thank you thank you thank you. जय वीर बेताल, जय वीर बेताल। म्याम बिस्तारै है। बाबु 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 म एकछिन आउँछु, एकैछिन है बहिनी, एकैछिन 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 बाबु राजा। ए हेलो, पख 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 पख। जय वीर बेताल। सबैलाई रक्षा मलाई पनि फुल दिनुहोस्, फुल दिनु न। हेत्तेरी खस्यो नि यार। जय श्री वीर बेताल की जय, श्री श्री वीर बेताल की। सबैलाई शुभकामना बिस्का जात्राको है तपाईँहरू सबैलाई। हस् हस्। यहाँ औँसी एकचोटि देखाउँछु ल तपाईँहरूलाई। खै त खै त खै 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 यो औँसीलाई पनि पूजा गरिन्छ हाम्रो भक्तपुरमा घरमा। ल हेर्नुहोस् त यहाँ पुरै आदि गइरहेछ। सम्भवतः हामीलाई यो आज फेर्ने भन्नुभएको छ है। ल नमस्ते, शुभकामना।
Happy new year. Okay, चपल घाइदैन।
म भने भनेर हजुर भलियो छ दर्शन यहाँ फर्स्ट ठ्याक्कै छिनापालो।
ए
हामी अहिले चपाल जुन अहिले भर्खर मात्र हामीले किमननीबाट पेजबाट हामीले जानकारी पाएको छ लाको छे।
हजुर।
अनि त्यसपछि हुँदै हुँदै जाँदाखेरि लाकुलाछे हुने गयो। हामी अहिले चपाल लाकुलाछेमा जाँदैछौँ। सो यहाँ भक्तजनहरूको बाक्लो उपस्थिति भइरहेछ। आज विशेष दिन।
नमस्ते।
नमस्ते जोजलप्पा शिवदाई नमस्ते।
जगता फोन
जगता फोन याबले स्टिल झासो धाल अहिले जी वेल त हामीले आनन्द से वे मानि
यसो तापाकर हल।
ख ख आनन्द से वे मानि मलाई वो झी भक्तपुर न हो बाउजा ख
तापाकर हल। भक्तपुर। ए इटालिया थदो।
बोलो बोलो शिवदाई जोजलप्पा दाई थौ छि भलियामा गुली नम्बर यामा 3 नम्बर यामा ल दाइ दाइया बर्खी सरी ने छि नखा मरु जिन नखा मरु झि नाफा नाफा न त दाइ ठाउँ विशेष भलिया छु यही।
जोजलपा। 3 नम्बर। ठिकै गुले गुले जियो ठेक। पल्ले अठ सकली पूजा जाई।
हजुर ठिकै छ।
पूजा नि।
हजुर।
पूजा सिल्लो कि जे देवता स्नान स्नान याको।
हजुर।
अहिले लेस्ने ठन्डा पल्ले पल्ले खते ते मला।
त याले ए छि वो भल्य था पूजा या थे न्यानी नित्य पूजा या म।
याम।
ए आचा बजु यही ख।
आचा बजु।
ए अले वो भक्तजन त वो पूजा यही बोले दर्शन या जुला कि मजु?
मजु नित्य पूजा याबले मजु।
मजु। ए
नित्य पूजा याबले एकछिन आधा घन्टा ती बना जिगा।
ए आधा घन्टा चाहिँ ब्रेक जुलाको मलाई।
आधा घन्टा। हजुर।
हस्, thank you, धन्यवाद।
हस्, धन्यवाद।
सुबाय वेकता वेक शिवदाई जी भल्यामा नाइके। हामी भर्खर शिवदाईसँग जोड्दैछौँ यहाँ चपालेबाट लाखलाचे। उहाँले के भन्नुभयो भने अहिले विशेष यहाँ दैनिक पूजा हुन्छ, नित्य पूजा हुन्छ। सो नित्य पूजा गर्ने अहिले करिब 1 घन्टापछि नित्य पूजा गरिन्छ। त्यसपछि 1 घन्टा जति भक्तजन महानुभावहरूले पूजा त्यहाँभित्र गएर गर्ने मिल्दैन भन्नुभएको छ। आज विभिन्न बलि पनि दिने परम्परा छ, त्यो बलि दिएको नदेऊ। यहाँ कुखुराहरू बलि दिइरहेको छ, कुनै बोका बलि दिइराख्नु भएको छ। हस्, ल यहाँ तपाईँहरू देख्ने हुने लाइनबद्ध तरिकाले आज नखा भक्तपुरको ठुलो नखा हो। नखा भनेको आज विशेष पर्व है। आज 2082 सालको अन्तिम दिन चाहिँ 30 गते भोलिबाट 2083 सालको हजुरहरूलाई शुभकामना पुनः एकचोटि। ल यहाँ एकदम पुरै बाक्लो उपस्थिति। भैरवनाथ। विकास हेजुले नमस्ते गर्नुभएको छ है भगवानलाई, र सिक्का शिल्पकारले पनि नमस्ते गर्नुभएको छ भगवानलाई। बबी शिल्पकारले पनि नमस्ते भन्नुभएको, रथ देखाउनु न भन्नेछ। अहिले हामी भर्खर रथ देखाइरहेको अञ्जनी शर्माजीले पनि नमस्ते भन्नुभएको छ। हजुर सबैको तर्फबाट हामीले श्री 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 भैरवनाथसँग प्रार्थना गर्दैछौँ है। तपाईँहरू आउनु नसके पनि भैरवनाथको दर्शन गर्नुहोस्। यता चट्ट हामी यतैबाट दर्शन गरौँ। यो पनि एउटा भैरवनाथको प्रतीक। माथि नजाउँ, माथि नेट पनि चल्दैन, यतै विशेष पूजा भइरहेछ। जय श्री भैरवनाथ काशी विश्वनाथ। ल हामीले घरलाई पनि खुलेन, तपाईँको तर्फबाट पनि हामीले विशेष दर्शन गराउनेछौँ। यहाँ भक्तजन महानुभावहरू पनि देखाइहालौँ। नमस्ते नमस्ते, जजलपा शुभकामनाका छिकपिन्ता मिस्का जात्रा याउ नखायाउ छिउ ठाउँ या तराउ नखा। ल धन्यवाद धन्यवाद भैरवनाथ कृपाका।
धन्यवाद।
हस् हस् हस्, छिगुए म बसा खाने नि। हस् हस्, धन्यवाद। जय श्री श्री भैरवनाथ काशी विश्वनाथ की। हस्, यहाँ सबैले जे जे भन्यो, यहाँ भक्तजन महानुभावले पनि अलि नखाएको समयपछि खानेलाई अलि पेट त्यो भइरहेछ, भोक लागिरहेछ होला, स्वरै निस्किएको छैन। नमस्ते। जय श्री श्री भैरवनाथ काशी विश्वनाथ प्रभु भगवान सबैलाई रक्षा गरौँ। यहाँ नेटै आउने न। आराम त भैरवनाथ।
एकदम।
ए भैरवनाथ, भैरवनाथ, भैरवनाथ। हजुर होला।
माया फेल
ए हाम्रो भिकु सर पनि हुनुहुन्छ है, उहाँले पनि लाइभ दिइराख्नु भएको छ। हाम्रो भिकु सरले, उहाँलाई पनि फलो गरिदिनु होला।
सत्य बाजालाई नयाँ वर्षको शुभकामना।
हस्
अब सफल होस्, शुभ होस्, काम गरेको सफल होस्, शुभकामना।
हस् हस् हस्। आज एउटा हामीलाई सरप्राइज है, हामीले हाम्रो मेहनतको कदर गरी हामीलाई सम्मान गरेको छ। ल हेर्नुहोस् है, चट्ट माला। ल हेर्नु, मैले अब फेस त नदेखाउने भनेको एकदम मलाई होइन, मैले देखाइहालेँ।
बाजालाई आज म देखेँ।
ल चट्ट, ल हेर्नुहोस् त, मलाई माला लगाएर सम्मान गरिदिएछ। ल
भाइ भाइ यता गुली सम्मान, गुली सम्मान
सम्मानै सम्मान।
अथा
नमस्ते।
ल नव वर्षको शुभकामना भाइ।
हस्, शुभकामना।
खाकी खा
यो बाबुलाई मैले मेरो तर्फबाट यो भविष्यको कर्णधार, यसपछि सांस्कृतिक जोगाउनुपर्छ, उहाँलाई चाहिने मेरो तर्फबाट सम्मान।
ल भाइलाई नमस्कार यो, नमस्कार
ल मलाई सम्मान गरेको, ल हजुरलाई सम्मान।
ल नमस्कार, नमस्कार यो, नमस्कार यो,
यो त हाम्रो फ्युचर हो नि। ल
ल नमस्कार, नमस्कार। नयाँ वर्ष शुभकामना र ह्याप्पी न्यु इयर र हजुर भगवान आऊ, भगवान आयो
होइन, यो हाम्रो नयाँ पुस्ता। यो थाहा उयो हो जी, यो शिवदाके खाखिन्जेङ पियो चा पियो चा पियो चा दिक्क जे छेउ छ फोन भने 12 बजी 12 बजी उयो मानि
बाजेले बाजे हो नि त आशीर्वाद।
लाइभ यो पालो चाहिँ
सिल जानकारी बेच्छ गुठी संस्थान यो जानकारी। हजुरहरूलाई यो बिस्का जात्रा सम्बन्धी कार्यतालिका हामीलाई गुठी संस्थान शाखा कार्यालय भक्तपुरबाट प्राप्त भएको छ।
हजुर नमस्ते।
सो नमस्ते हजुर। मेन यो सोन त छेसोन बिसन बिहान 8 बजे, अहिले कति बजे? 8 बज्नेलाई 10 मिनट बाँकी छ। बिहान 8 बजे भित्र श्री भद्रकाली पूजा सम्पन्न गर्ने, अहिले 8 बजे। त्यसपछि बिहान 8:30 बजे भद्रकालीको राँगो काटी भद्रकालीको अगाडि राँगाको टाउको राख्ने कसाईहरूबाट रे यो राँगाको टाउको राख्ने, कुस्लेहरू बाजा बजाउने रे आज 8:30 बजे।
कुसले
हजुर त्यो समुदाय भयो। ल हजुरलाई भन्नु एकचोटि पढ्नु, म चट्ट हजुरको फेस। हस्। बिहान 9 बजे कुमाले टोल स्थित ज्याठा गणेशको गुठीले पूजा लिङ्गो गर्ने। हजुरलाई मैले यो पोस्ट गरेको छ, त्यो हेर्नु न है, अलि लङै छ है। हामी अलिकति तपाईँको किन यहाँ मात्र बसौँ, उता भद्रकाली अजिमा पनि एकछिन दर्शन गर्नुहोस्, हेर्नु जाउँ। ए भद्रकाली अजिमा छ दर्शन यहाँ तले म फेरि खानु भने जय भैरवनाथ।
ले तले ला तले मकाइला तले मकाइला औ का जे जुली हो केले के हो
तल कहाँ तले कयो नेट मयो थाप्नु मयो अच्छे भाग्यमानीमा एकदम भाग्यमानी छिटो भाग्य देख्यो मलाई भन्दा चार छिटो भाग्य भन्दा जित्दा चार ज्या मलाई हस् न।
बाजे यो बाजे बाजे।
अब हामी भद्रकाली अजिमाको दर्शन गर्न जानेछौँ। दाइ आराम ला। शेष हिजो यहाँ सिँगै राँगो बलि दिएर यहाँ सबैलाई मासु बारेको थियो। यो छोयाला यो मासु सेकाएर। ल यहाँ अर्को विकल्पबाट नमस्ते जोजोलप्पा।
शुभकामना। हस्, बिस्तारै झाछ। तपाईहरू पनि प्लिज आइदिनु होला। आज 9 बजे लामहरू यसिन्ड्यो उठाउने, यसी उठाउने हाम्रो तालोको पतरी स्क्वायरमा प्लिज पाल्नु होला है सबै। 9 बजे भनेको 10 बजेतिर सुरु हुन्छ होला। ल ल ल भद्रकाली अजिमा। हस् हस्, भाग्यमानी भाग्यमानी भाइ। ल यहाँ पनि भक्तजनहरूको बाक्लो उपस्थित भइरहेछ। भद्रकाली अजिमाको दर्शन गर्ने, पूजाआजा गरे। जुन यो पूजाआजा सकेर भद्रकाली विभिन्न भगवानलाई पूजाआजा गरेर घरमा गएर समय बजी पनि खाने चलन छ आज नखा मनाउने। पूजा सिराउज र अथना भेट देख्ने सिराउजी।
अखै सिराउज ल बाजे के। म अनि हस् च्याउ ल बा।
ए लिवा बिस्तारो झाछ या। च्यातो होइन छि भए सिर ल त बिस्तारो नखा माने गुली द्यालाटा गुली च्या मर्छ उली सायु या समय बजी।
मनिका। ख वटुङ ख बाजा।
जय श्री श्री भद्रकाली अजिमा की जय, श्री श्री भद्रकाली अजिमा की। ल दकोसिदा शुभकामना भिन्तुनाका छिकपुन दकोसिदा छुन्ज्यो वे मफसा हाम्रो कला संस्कृति प्रत्यक्ष छिसन के आउँछ आउँदा अच्छा वे स्वारिस नि फलो नै यदिस। हजुर ठेक तले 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 गणेश सर सास सर तले तले भने बेला नियत वइला मोइला सेसाही हा हा जय नेपालका जय भद्रकाली अजिमा। था बहिनी बहिनी सेसा जी ढेठा था थान जग चने नि था चने ग। जय श्री श्री भद्रकाली अजिमा की। दक्को झी अजिमा छे। ए बहिनी आराम ला थाहा छ ले। ओहो थना बाफ्रे जय भद्रकाली अजिमा। ओहो
पूजाबारी त धेरै लाख मगाल त छेउसँग मुखला बाजे।
हजुर। ओहो रासे त गुली बजे चाहेको दियाले चच्छिन्दो ए बन्द या मज्यू।
चछिक। जिउ अरे बनी आचा बाबु निके मारा।
हाम्रो भक्तपुरको मोनालिसा दिदी उहाँ। हेलो कलिपा नाप्लाको जा सोन्छको बेच्न या। हजुर धन्यवाद। नकिन्जु अजिमा सरी दियोछको दर्शन दिया के से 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 मला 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 जियो। जय भद्रकाली अजिमा। ए तलेजु भगवान तलेजु गजुर। धन्यवाद। हस् दाइ, शुभकामना दाइ। हजुर। ओ रासे मोनालिसा वेक प थुसी
ख अग्नु धैर्य ख अग्नु जिरा था ससन ग जिरा तर दला भएका
वेक दौ चुए तल्ला तस कि नाप्न
ए जिरा अग्नु था छ नै र
अब हामी तालोको
तपाई वेकअप नि चाहिँ थाहा छु पर्छ चाहिँ तपामारी देखेपछि प
जितान बिर तपा मारे आज फोटो छ के फोटो छ के नै जिता बिउ सत हो।
एकदम तपामारी खै तमारी जु र थाहा ए जु जु
नचास न हना भनेको छ कुमताली छ सुर्जुला सस्यार कचास नै सर। यो अहिले 8:30 बजे यो बलि दिन्छ यो राँगोलाई, जुन बलि दिएर टाउको अगाडि राखेर भोलि हो कि के हो त्यहाँ टमारीमा ल्याउँछ त्यो टाउको बोकेर।
ए
त्यहाँ पहिला मसान थियो रहेछ त्यो बतालको यतापट्टि तल। यता खोज तलास गर्दाखेरि धेरै हामीले जानकारी पाउँछ। यतैबाट जाउँ कि उताबाट जाउँ सर? यतैबाट जाउँ। ल नकिन्जु खचा।
यो मुख्य जात्रा यो खास भक्तपुरको।
हजुर,
अहिले पछिबाट यो भैरवनाथको रथ चाहिँ को जात्रा चाहिँ पछिबाट चलाएको।
किन विशेष कारण? आराम हजुर, विशेष कारण
पहिला चाहिँ भक्तपुरकोलाई चाहिँ रक्षा गर्ने चाहिँ भद्रकाली माता हुनुहुन्छ। अनि भक्तपुरको रक्षा गरेपछि यो नकिन्जु खचा बनाएर चाहिँ भक्तपुरमा चाहिँ जात्रा चलाइरहेको थियो। अनि त्यसको पछि केही समय अन्तरालपछि मात्र अनि भैरवनाथलाई खोज्दै, भद्रकालीलाई खोज्दै चाहिँ भक्तपुर आउनुभएको थियो। अनि आउनु भइसकेपछि भैरवनाथको जुन टाउको शिर चाहिँ हँसियाले छेदन गरेर अनि टाउको मात्र यहाँ भएको शरीर धर चाहिँ काशी पुगेको भन्ने चाहिँ एउटा किंवदन्ती रहेको छ।
काशी इन्डिया। हजुर,
त्यही कारणले गर्दाखेरि अनि पछि मात्र यो भैरवनाथको रथ तान्ने जात्रा चाहिँ पछि मात्र आएको।
ए हाम्रो मौलिक जात्रा यो।
त्यो भएर मौलिक जात्रा चाहिँ खास यो भैरवनाथको भद्रकालीको जात्रा चाहिँ रहेको छ।
हस् हस्, धन्यवाद। यो कति वर्ष जति पुरानो भयो होला?
यो यसको चाहिँ अहिलेसम्म कुनै अभिलेख चाहिँ राखेको छैन।
छैन होला, भयो हजारौँ वर्ष भयो। मानव सभ्यता विकास भएको बेलामै यो जात्रा भएको होला सायद, त्यस्तो पनि हुनसक्छ। हजुर, कता छ नि? हस् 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 हस्। ओ बाबु बाबु, ल हेलो बाबु, बाबुको त्यो अलिकति छोप्नु पर्यो नि। ओ यो छोप्न हेर, यो त पुरा युनिक। आज हामी दिनभरि नै हजुरसँग प्रत्यक्षमा जोड्ने प्रयास गर्दैछौँ, किनभने आज हाम्रो विशेष दिन भइहाल्यो। लिङ्गो आज भैरवनाथ श्री वीर बेताल नकिन्जु अजिमाको कृपाले आज लिङ्गो आज यसिङ्ग उठोस्। शुभकामना। खै सानो बाबुलाई पनि शुभकामना। ओ माकल टोपी भनेको यो हाम्रो मौलिक टोपी, म पनि बच्चा बेलामा लाउँथ्यो यो।
नमस्ते
नमस्ते। हस् हस् हस्।
यो चाहिँ हजुर काली।
यो काली।
हजुर,
ए यहाँ विशेष पूजा हुन्छ विशेष जात्रामा।
यो खास 10 महाविद्या अन्तर्गत एउटा विद्यापीठ हो यो।
यो पनि।
हजुर, 10 महाविद्यामा चाहिँ यसलाई चाहिँ कालीको रूपमा चाहिँ हामीले चिन्छौँ।
ए हजुर, जय काली। भक्तपुर त एकदम तान्त्रिकको हाम्रो है भाग्यमानी नि हामी त।
हजुर, यो चाहिँ काली हो यसलाई।
हजुर,
अनि जब यहाँबाट भैरवको रथ ल्याउनुलाई पहिला पहिला चाहिँ यो जुन ठाउँलाई चाहिँ एकदम तान्त्रिकमय, यहाँनिर यता काली यता चाहिँ भैरवनाथको जुन सङ्गम हुने स्थान भएको कारणले यहाँनिर चाहिँ नरबलि लिने भन्ने चाहिँ एउटा छ।
सङ्गम भन्नु। ए 80को पालामा यो चाहिँ त्यसो
प्राय प्राय मान्छेहरूको चाहिँ दुर्घटना चाहिँ यसै ठाउँमा हुने गर्छ है।
यो हो है, हो।
हजुर, यसै ठाउँमा हुने भएको कारणले गर्दाखेरि यो ठाउँमा चाहिँ नरबलि लिने गर्छ भन्ने एउटा त्यस्तो जनश्रुति चाहिँ रहेको छ।
ए ए जनश्रुति सब अब भइरहेको पनि छ जस्तो लाग्यो मलाई त है।
भइरहेको पनि छ। हजुर, प्राय प्राय चाहिँ यस ठाउँमा चाहिँ नरबलि लिन्छ।
हजुर
यो चाहिँ काली र भैरवको सङ्गम हुने स्थान।
हजुर, सङ्गम।
खुल्ला ल्यायो भने।
ल हामी यहाँ यो सिंह पुग्दैछ। यहाँबाट हामी सिधै उता कुमाले टोल हाम्रो तालुकोमा जाँदैछ। नमस्ते, आराम लाग्छ। अर्को एउटा हामीलाई विशेष धन्यवाद है, हाम्रो जीआर सर ठ्याक्कै भेटे, हामीलाई पनि सौभाग्य, सबै जानकारी दिँदै हुनुहुन्छ उहाँले।
र यो चाहिँ हाम्रो सुरुङ काशीबाट चाहिँ भैरवनाथ यसै स्थानबाट आएको भन्ने चाहिँ जनश्रुति रहेको छ।
त्यसलाई होला। हजुर,
काशीबाट चाहिँ भैरवनाथ यसै स्थानबाट चाहिँ आएको यो सुरुङको पाल पनि चाहिँ रहेको छ। यहाँबाट हामी काशी जानु मिल्छ अथवा बनारसको काशीमा जानु मिल्छ भन्ने चाहिँ एउटा जनश्रुति चाहिँ रहेको छ।
ए
र यसै स्थानबाट चाहिँ विश्वनाथ आउनुभएको र विश्वनाथ आइसकेपछि जुन यहाँको जात्रा हेर्ने क्रममा अब अन्य नर्मल मान्छेहरूभन्दा उहाँको टाउको एउटा ठुलो भएको कारणले गर्दाखेरि तान्त्रिकहरू, यहाँको नेपालको तान्त्रिकहरूले चिनेर विश्वनाथलाई चाहिँ यहीँ राख्नुपर्छ, नेपालमै राख्नुपर्छ भनेर संवाद पश्चात विश्वनाथलाई चाहिँ टाउको छेदन भएको थियो, जुन धर चाहिँ काशी पुगेको रहेको छ।
हजुर हजुर, धन्यवाद सर।
यो चाहिँ सुरुङको पाल।
यो सुरुङको पाल टेक्नै सकिँदैन। यहाँ भक्तजन महानुभावहरू जात्रा हेर्नेको लागि बाक्लो उपस्थिति हुन्छ है। साथीहरू तपाईँहरू पनि आउनुहोस्, तपाईँहरू आउने नसकेर कि प्लिज हाम्रो कला संस्कृतिलाई फलो गर्नुहोस् है। पेज छ हाम्रो, त्यहाँबाट यो यसिन्देवलाई राख्नेलाई टाउकोमा उहाँले यसिन्देव यसपालि पुरानै राख्ने भनेर जुन टिका लाउनु पर्ने चलन थियो त्यहाँ, त्यो टिका लाउने नि यसपालि उठाउने रहेछ।
टाउको। हजुर
अनि मैले सुने अनुसार यहाँ जुन लिङ्गो हाम्रो यसी उठाउने क्रममा त्यो कुट्छ नि, त्यो कुटेको पनि उता काशीमासम्म सुन्छ भने पनि किंवदन्ती छ, हो सर?
हजुर, किंवदन्ती भन्नाले जनश्रुति चाहिँ रहेको छ।
जनश्रुति हो।
हजुर, यो चाहिँ हाम्रो यसी उठाउने स्थल भयो, यसी स्थल उठाउने स्थल भयो यो।
ए अहिले भित्र हजुर भन्नुहोस्।
र यो जुन यसी भनेदेखि हामी यसलाई विश्व ध्वजा भन्छौँ, हामी यसलाई हजुर विश्व ध्वजा भन्छौँ।
विश्व ध्वजा
हामीले यो विश्वलाई चाहिँ एउटा सन्देश पठाउने अथवा पोजिटिभ सन्देशहरू जुन हामी हलिपट्ट भन्छौँ।
मतलब कस्तो सन्देश? पोजिटिभ सन्देशहरू?
हली भनेको नेपाली अथवा नेवारी ल्याङ्ग्वेजमा अथवा नेपाल भाषामा चाहिँ विश्व भनेको हो। पट्ट भनेको पट्टचा भइहाल्यो, पट्टचा भइहाल्यो।
हजुर हजुर,
विश्वलाई चाहिँ सन्देश पठाउने पट्टचा। अब विश्वलाई के सन्देश पठाउने भन्दाखेरि त्यो जुन हलिपट्टमा चाहिँ त्यहाँनिर अष्टमङ्गलका कुराहरू छन्, त्यसै गरी चाहिँ विभिन्न तन्त्र विद्याका कुराहरू छन्, तन्त्र शक्तिका कुराहरू छन्, तन्त्र श्रुतिहरूका कुराहरू छन्। ती सबै हावाको माध्यमबाट हावालाई चाहिँ सुगन्ध बनाएर अथवा हावालाई पवित्र बनाएर चाहिँ विभिन्न विश्वमा चाहिँ फैलाउनको लागि यहाँनिर चाहिँ यसी उठाउने अथवा लिङ्गो पनि भनिन्छ। यसलाई हामी लिङ्गो भन्दा पनि हामी यसी नै भन्दाखेरि चाहिँ उपयुक्त होला।
यसी भनेर हजुर हजुर
र यसै यो यसीको माध्यमबाट विश्वमा सन्देश, शान्तिको सन्देश चाहिँ पुर्याउनको लागि चाहिँ यहाँनिर यसी उभ्याउने चाहिँ चलन रहेको छ।
हजुर। अनि यो करिब यो विक्रम सम्वतमा किन यो हामीले युज गरेको होला सर? यो अहिले भोलि त हाम्रो साल चेन्ज हुँदैछ नि होइन सर?
हजुर
अहिले आज 2082, भोलिदेखि त 83 साल भयो।
हजुर हजुर,
यो विक्रम सम्वतमै नै किन लागु भएको त?
यो वास्तवमा चाहिँ हामी होइन सर, यो यसमा चाहिँ हाम्रो अलिकति हामी भ्रमित भएका छौँ यो विषयमा चाहिँ।
के विक्रमादित्यले गर्नुभएको कि? हजुर
वास्तवमा भन्यो भने यो जुन हाम्रो बिस्का जात्रा भनेको पनि हामी नेपाल सम्बतमै मनाउँछौँ कि यो पनि। यो हामीले चाहिँ हामीलाई जानकारी नभएको हुनसक्छ सम्भवतः। यो कस्तो हुन्छ भन्दाखेरि जब दिन र रात बराबर हुने समयमा चाहिँ हामी बिस्का मनाउने गर्छौँ। त्यो समय भनेको पहिले पहिलेको जुन क्यालेन्डर अनुसार हेर्ने हो भने चाहिँ यो चैते दसैँ र अष्टमीको दिन, चैते दसैँको दिनमा चाहिँ हुन आउने भएको कारणले गर्दाखेरि चैते दसैँको दिन चाहिँ हामीले चाहिँ खास बिस्का मनाउने हो कि खास यो।
हजुर
र यो बिस्का चाहिँ हामीले भन्छौँ भक्तपुरमा मात्र मनाउने जात्रा भन्छौँ। वास्तवमा यो भक्तपुरमा मात्र मनाउने जात्रा पनि होइन। यो भक्तपुर लगायत नेपाल मण्डलहरू सबमा भएका जति पनि सहरहरू छन् ती सबै सम्पूर्ण सहरहरूमा चाहिँ मनाउने गर्छन्। जस्तै हामी अहिले हाल पनि अब ठिमीमा भयो, त्यो टोखामा भयो, बनेपामा भयो, त्यसै गरी खर्पुमा भयो, धुलीखेलमा भयो, यी सबै ठाउँमा चाहिँ अहिले बिस्का मनाइरहेका छौँ भने चाहिँ यस अलावा पनि हामी चाहिँ भन्न सक्छौँ काठमाडौँमा पनि बिस्का मनाउँछ। काठमाडौँमा चाहिँ बिस्का मनाउँछ भने अब काठमाडौँमा त आजभोलि चाहिँ बिस्का मनाएको हामी देखिरहेको छैनौँ। तर हनुमान ढोकाभित्र चाहिँ त्यहाँनिर चाहिँ विशेष पूजा बिस्का पूजा भनेर चाहिँ पूजाहरू गरेर त्यहाँ मनाएको हामीले पाउन सक्छौँ भने त्यसै गरी पाटनमा पनि पाटन दरबार स्क्वायरभित्र चाहिँ बिस्का पूजा भनेर त्यहाँ पनि पूजा गरेको चाहिँ छ। त्यही प्रकारदेखि यो बिस्का जात्रा भनेको काठमाडौँ, पाटन, ललितपुर सम्पूर्ण ठाउँमा चाहिँ मनाएको चाहिँ अहिले हामीले चाहिँ पाइरहेका छौँ।
हजुर,
र यो भनेको कुनै यो विक्रमादित्यले चलाएको पनि होइन, यो विक्रम सम्वत अनुसार मनाउने पनि होइन। अहिले चाहिँ यो मिल्न गएको मात्र हो। तर वास्तवमा भन्यो भने चाहिँ यो चाहिँ नेपाल सम्वतमा चाहिँ चैते दसैँको टाइममा चाहिँ हामीले मनाउने गर्छौँ।
हाम्रो नेपाल। हस्, धन्यवाद जानकारी दिनुभयो। धेरै साथीहरूले नबुझ्ने सकिन्छ है, किन यो गतेमा हुन्छ, हाम्रो विक्रम सम्वतमा हुन्छ भनेर हामी यहाँ सत्त यो सिंह उठाउने ख्याल जुन यहाँ राखिन्छ अहिले केही बेरपछि, केही घन्टापछि ए त्यो भगवानलाई जुत्ताले कुचेर माथि नजानु नानु, आउनुहोस् प्लिज, आउनु माथि आउनुहोस्।
हजुर
कति ज्ञानी छ, आउनुहोस् आउनुहोस् आउनुहोस्। कति ज्ञानी, आउनुहोस्, त्यसो जानु हुँदैन, आउनुहोस् आउनुहोस् आउनुहोस्। हो स्याबास। हामी यहाँ पूजा पनि हुँदैछ है, यहाँ पूजा आज। नमस्ते नमस्ते सर, शुभकामना है सर। हस् सर। अनि यो जुन अहिले ध्वजा जस्तो पत्ता जस्तो देख के त सर, यो हप गर्दाखेरि गर्ने होइन सर यो?
यो हजुर, यो चाहिँ खास अब जुन हस्ते भन्नको लागि चाहिँ यो राखिएको ध्वजा हो।
ए हजुर, हाँसे
हजुर, ध्वजा हो। यसमा चाहिँ यो चन्द्रमा चाहिँ कोरिएको छ। यो चन्द्रमा कोर्नुको अर्थ चाहिँ के भन्दाखेरि यो हामी सूर्यवंशी चन्द्रवंशी भन्छौँ नि हामी।
हजुर हजुर,
यो जब जहाँ जहाँनिर चाहिँ यस्तो चन्द्रमाहरू कोरिएको हुन्छ त्यो जात्रा।
ठिकै भन्नु जुल। अहिले हामी भद्रकाली शक्तिपीठमा छौँ। हजुरहरू समक्ष भद्रकाली शक्तिपीठ भद्रकाली अजिमा जुन हामी दसैँमा पनि नवरात्रमा आउने प्रचलन छ, यो 3 दिनमा हाम्रो तीनौँ दसैँको तीनौँ दिनमा हामी यहाँ आउँछ। हामी भद्रकाली अजिमाको दर्शन। ओम ओम नमः जयन्ती मंगलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वाहा नमस्तुते। काली काली महाकाली कालिके पापहारिणी धर्ममुखे पति देवी गुज्जे काली नमस्ते। जय भद्रकाली अजिमा, रक्षा गरौँ सबैलाई। ल
हजुर
नमस्ते दाइ, आराम मासी ख ख झी क्लासमेट त नि झी बोने सिमरनी थोरै बोचाउँ जी तैसे बोचाउँछ ल त चाचा।
जिरा मासेला झी नाप
अब हामी पत्थर स्क्वायरमा जाउँ, उता एकछिन जाउँ।
यो चाहिँ भद्रकाली मन्दिर हो।
हजुर
यो भक्तपुरको भद्रकाली, यसलाई वैष्णवी पनि भनिन्छ।
हजुर, वैष्णवी
हजुर, वैष्णवी पनि भनिन्छ।
वैष्णवी देवी नमस्तुते।
हजुर।
हजुर
अनि यो जुन भद्रकाली भनेको भक्तपुरको अष्ट मातृका मध्ये एउटा चाहिँ देउता हो। र यो जुन देवताबारे चाहिँ एउटा किंवदन्ती के रहेको छ भन्दाखेरि यो कसरी सृष्टि भएको भन्ने विषयमा जब महादेवले पार्वतीलाई चाहिँ पार्वती यो ठाउँमा नुहाइरहेको थियो, यहाँनिर जुन चोपिङघाटमा चाहिँ नुहाइरहेको थियो, त्यसलाई चाहिँ महादेवले चाहिँ अब ले चाहिँ उहाँलाई समात्न आउन खोज्दाखेरि भगवती अथवा पार्वती माता चाहिँ यहाँ आएर चाहिँ लुकिरहेको बसेको स्थान भन्ने गरिन्छ।
हजुर हजुर,
र यो जुन हाम्रो खुसीको नजिक रहेको तीर्थस्थल भएको अथवा अष्टमातृका भएको कारणले गर्दाखेरि यो स्थानमा स्थापना भएको पार्वती स्थापना भएको स्थान भएको कारणले यसलाई नेपाल भाषामा हामी खुसी अजिमा भनिन्छ। यसलाई खुसीको अजिमा, खुसी अजिमा चाहिँ भन्ने गरेको हो।
ए
र यो स्थानमा पार्वती साक्षात पार्वती माता चाहिँ स्थापना भएर बनेको देवी भएको कारणले यो पूजा गरेको खण्डमा चाहिँ टाउको दुखेको निको हुन्छ भन्ने एउटा चाहिँ जनविश्वास चाहिँ रहेको छ।
जनविश्वास। हजुर
यो छिन्नमस्ता चाहिँ हो 10 महाविद्या अन्तर्गत चाहिँ एउटा विद्यापीठ।
हजुर, धन्यवाद। जय पत्थर। धेरै खुसी लागिरहेछ। हामी अब तालुकोमा अहिले 9 बजे गुठी संस्थानबाट यसी लामहरू यसी हात नभएको यसी उठाउनु भन्नुभएको छ।
त्यो महालक्ष्मीको कुरा पनि गरेँ।
ए महालक्ष्मीको यसी भनिदिनु हो नि।
महालक्ष्मीको यो लेसिन्डिया उठाउने विषयमा चाहिँ मैले पनि केही पूर्व के भन्छ हाम्रो बाजेहरूबाट चाहिँ सुन्दै आएको थिएँ। त्यहाँनिर पनि एउटा लेसिन्डिया उठाउँछ भन्ने चाहिँ एउटा चाहिँ मैले चाहिँ सुनेर मैले त्यहाँनिर के पनि बुझ्न खोजेको थिएँ। र बुझ्ने क्रममा चाहिँ के भनेदेखि त्यहाँनिर चाहिँ एउटा अहिले पनि खाल्डो चाहिँ रहेको छ, लेसिन्डिया उठाउने चाहिँ एउटा खाल्डो रहेको छ र अहिले पनि बाँकी रहेको भन्ने चाहिँ एउटा जनविश्वास चाहिँ रहेको छ भने त्यहाँनिर खाल्डो पनि बाँकी नै छ। र त्यहाँनिर कहिले लिङ्गो उठाउने भन्ने विषयमा चाहिँ अहिलेसम्म स्पष्ट चाहिँ भएको छैन। र लिङ्गो उठाउनु छ भने चाहिँ धेरै व्यक्तिहरूबाट चाहिँ मैले सुनेको, तर त्यहाँनिर कहिले उठाउँछ भने चाहिँ त्यस्तो कुनै प्रमाणहरू चाहिँ अहिलेसम्म भेटेको चाहिँ छैन।
हजुर
र त्यो लेसिङ उठाउने भनेको त्यहाँनिर हुन त लेसिङ उठाउने भनेको कुनै जात्रा नै पर्व विशेषमा चाहिँ हुने गर्छ। र भक्तपुरमा मनाइने अब विशेष विशेष जात्राहरूमा भनेको चाहिँ बिस्का जात्रा त मुख्य भइहाल्यो। त्यसै गरी चाहिँ हामी अब के भन्छ यो इन्द्र जात्रा यहाँ पनि त विशेष नै जात्रा हो।
हो,
त्यही भएर यहाँ पनिको समय पनि उठाएको हुन सक्ने एउटा हामी अनुमान गर्न लगाउन सक्छौँ भने।
अनुमान
त्यसै गरी एउटा चाहिँ हामी माटाती चरेमा चाहिँ र आमाको मुख हेर्ने बेलामा चाहिँ त्यहाँ काटी भैरव जात्रा पनि अथवा काटी भैरव अथवा कान्ति भैरव पनि भन्छ, हजुर, त्यहाँ जात्रा हुने गर्छ।
कान्ति हो त्यहाँ
सम्भवतः त्यो बेला पनि हुने गर्छ। अब जात्राहरू अब धेरै जात्रा भएको कारणले जात्रा साँघुरो हुँदै सानो हुँदै गएको पनि हुनसक्छ।
हो
तर कान्ति जात्रा भनेर महालक्ष्मी स्थानमै एउटा जात्रा पनि हुनुहुन्छ, यो आमाको मुख हेर्ने समयमा चाहिँ हुन्छन्।
सब चारवटा खत आउँछ।
हजुर, त्यो भएको कारणले गर्दाखेरि त्यो समयमा पनि उभ्याएको हुन सक्ने हामी अनुमान लगाउन सक्छौँ। यस्ता विभिन्न हामी अहिले अध्ययनकै क्रममा छौँ।
हजुर
कहिले त्यहाँनिर उभ्याएको हो भन्ने चाहिँ हामी अध्ययनका क्रममा छौँ अहिले।
हजुर। अब हामी यो लिङ्गो यहाँ माथि जाउँ कि त्यहाँ उतै जाउँ?
हजुर,
यो लिङ्गो सरी यो सिंह देखाउँ। नयाँ उठाउने नयाँ होइन कि गत साल हामीले गत सालको त्यो ड्यामेज मतलब
गत सालको छ नि 55 हाते
55 हाते नभाँचेको हुनाको कारण
नभएको। हजुर
हामी पवित्र भूमि पवित्र स्थलमा छौँ है। आज एकदम हामीलाई सौभाग्य। यसपालि नेटको प्रब्लम छ, सम्बन्धित निकायले ध्यान दिनु होला। हामी अहिले चुपिङघाट जुन भक्तपुर नगरपालिका वडा नम्बर 5, हामी भोलि यहाँ मुख पनि धुन आउँछ सर है।
हजुर,
सबेरै आएर यहाँ स्नान गरेर दर्शन।
इतिहासै रहेको छ, किंवदन्ती मात्रै होइन, इतिहासै रहेको छ।
इतिहास इतिहासै छ।
हजुर, इतिहासै रहेको छ। हामी अहिले यहाँनिर चुपिङ घाटको मूल स्थानमा गइरहेछौँ। यो चुपिङ घाट किन रहेको त, किन यसलाई चुपिङ घाट बनेको भन्ने विषयमा चाहिँ यो राजा रञ्जित मल्लको समयमा राजा रञ्जित मल्लको छोरा वीर नरसिंह
हजुर
मल्ल चाहिँ यहाँको युवराज हुनुहुन्थ्यो त्यो बेलामा।
हजुर
अनि गोर्खाका राजा पृथ्वीनारायण शाह चाहिँ उहाँको मित, वीर नरसिंह मल्लका मित हुनुहुन्थ्यो। र यसै स्थानमा वीर नरसिंह मल्ललाई तल यो चाहिँ हाम्रो खोला भयो, त्यो बेला खोला एकदम सफा खोला थियो, पानी एकदम स्वच्छ पानी बगिरहेको थियो। यो एउटा चाहिँ दोभान पनि हो।
हजुर। यहाँ हामी बच्चा बेलामा नुहाउँछौँ सर।
यो दोभान चाहिँ एकदम पवित्र दोभान हो।
हजुर।
हामी यो कालाचा खुसी हो।
यो कहाँबाट आएको? कालाचाबाट।
हजुर, यो दोभानमा चाहिँ हामी यो के भन्छ नवरातको दिन खास वास्तवमा नवरातको दिनमा यस्तो दोभानहरूमा चाहिँ हामीले मुख धुनुपर्ने, नवरातमा चाहिँ हामी मुख धुने भन्नाले यस्तो दोभान छानेर चाहिँ हामीले मुख धुनु पर्थ्यो। आजकल त अब कहिले
यसरी हामी जाने भने भयो सर सबै ठाउँमा हामी त्यत्तिकै भयो।
सिधा पोखरी, कसैले सिधा पोखरीमा गइरहेछ, कसैले कता कता चाहिँ मुख धुने चाहिँ गरेको छ।
हामी एकछिन जान्ने भनेको है सर, हामी समय अनुसार अनुकूल भएर त्यसो।
हुन्छ नि। यो चाहिँ नवरातको तेस्रो दिन चाहिँ मुख धुने स्थान हो यो, वास्तवमा चाहिँ यो दोभान हो यो।
हजुर हो। हजुर
यसै दोभानमा चाहिँ हामीले मुख धुनुपर्छ। र यही दोभानमा चाहिँ निर चाहिँ यहाँनिर चुपिङ घाट एउटा छ, यता पछाडि हाम्रो घाट छ, चुपिङ घाट छ।
हजुर। हस् हस्।
र यहाँनिर चुपी भनेको खुकुरी हो। नेपाल भाषामा चाहिँ खुकुरीलाई चाहिँ हामी चुपी भन्छौँ।
नेपाल भाषामा
यसको मुनि यही स्थानमा चाहिँ तल चुपी राखेर माथिबाट वीर नरसिंह मल्ल, हजुर यो माथि भएको ठाउँमा यस्तै स्थानमा माथिबाट चाहिँ वीर नरसिंह मल्ललाई चाहिँ यहाँबाट चाहिँ ड्राइभ गर्न लागेको अथवा स्विमिङ गर्न लागेको।
यो महादेव भएको ठाउँमा। हजुर हजुर।
स्विमिङ गर्न लाउँदाखेरि तल चुपी राखिरहेको थियो।
आमै।
यो षड्यन्त्रपूर्ण चाहिँ हत्या हो त्यो।
हजुर
र जुन चुपीमा परेर वीर नरसिंह मल्लको चाहिँ मृत्यु भएको, यसै स्थानमा मृत्यु भएको कारणले गर्दाखेरि यस स्थानको नामै चुपिङ घाट रहन गएको भन्ने चाहिँ एउटा चाहिँ इतिहास चाहिँ रहेको छ।
हजुर हजुर। ए
र यो कुकृत्य गरेको कारणले गर्दाखेरि भोलि 1 गतेको दिन, भोलि 1 गतेको दिन चाहिँ यहाँनिर यो केही वर्ष अगाडिसम्म चाहिँ चलेको थियो, अहिले चाहिँ चलाएको छ कि छैन। यहाँनिर चाहिँ पहिला मुख छाडेर गाली गर्ने, त्यो जुन कुकृत्य गर्ने व्यक्तिलाई चाहिँ गाली गलोज गर्ने, अनि गाली गलोज गरिसकेपछि आफ्नो जुन मुखलाई शुद्ध पार्नको लागि यसै स्थानमा चाहिँ मुख धुने चलन चलेको। अथवा वैशाख 1 गते मुख धुनुको मेन तात्पर्य भनेको यहाँ चाहिँ त्यो जुन कुकृत्य वीर नरसिंह मल्ललाई चाहिँ मल्लको चाहिँ हत्या गर्ने व्यक्तिलाई मुख छाडेर चाहिँ गाली गलोज गरिसकेपछि आफ्नो मुखलाई शुद्ध गर्ने, आफ्नो आत्मालाई शुद्ध गर्नको निमित्त यहाँनिर स्नान गर्ने, मुख धुने चाहिँ चलन रहेको भन्ने एउटा चाहिँ जनश्रुति चाहिँ रहेको छ।
हजुर, हस्, धन्यवाद हजुर।
यो केही वर्ष अगाडिसम्म चाहिँ यहाँनिर बुढापाकाहरू, कति बुढापाकाहरूले चाहिँ मुख के भन्छ गाली गलोज गरेको पनि मैले देखेको थिएँ।
अब यहाँ हजुर हजुर, अहिले कमेन्ट एउटा पनि आइरहेछ, तपाईँलाई धन्यवाद दिइराख्नु भएछ।
हजुर, ए
धन्यवाद जीआर सर र सत्य सरले मलाई पनि धन्यवाद भएछ।
ए ल धन्यवाद, उहाँलाई पनि धन्यवाद।
ल तपाईँले हामी दुवैलाई धन्यवाद, तपाईँलाई पनि धन्यवाद। पत्रिस स्क्वायर जानुहोस् भन्ने जस्तै लाग्यो है।
धन्यवाद बिन्देश साके, धन्यवाद बिन्देशजी।
ल तपाईँहरू अब यहाँ बन्दै थियो, नत्र यहाँ हामी स्वर्ग होइन सर भित्र पशुपति।
यो स्वर्ग भन्छ, यो हर्क महादेव भन्छ, हर्केश्वर महादेव पनि भन्छौँ।
हजुर, अहिले हामी हजुर
यो हर्क ढौपटेल, हर्क नारायण ढौपटेलजीले चाहिँ स्थापना गर्नुभएको कारणले गर्दाखेरि यो महादेवलाई चाहिँ हामी हर्क महादेव भन्छौँ।
हजुर
यसलाई हामी यहाँले देख्न सक्छौँ। यो भोलि एक दिन चाहिँ
हजुर, अब भोलि चाहिँ आउनु पर्ला सर। अहिले हामी पत्रिस स्क्वायरमा जाउँ, त्यो बानेको सबै हेरौँ न, त्यो पनि किन मिस गर्ने, भोलि बाँकी छ नि यहाँ त, बेलै हुन्छ है यहाँ त, बाजा गाजा विभिन्न सांस्कृतिक झाँकीहरू
ए हुन्छ, ए हुन्छ, हजुर, यो भोलि आउनु, हजुर
सबै। हामी नेवार समुदाय मात्र होइन, विभिन्न ठाउँबाट पनि यहाँ जात्रा भर्न आउँछ। पहिलाको सालमा सब के के भइरहेछ हामीले देखाइरहेछ, त्यसको प्रभावित भएर हेर्न आएकोमा मलाई खुसी लाग्यो
हजुर, एकदम
कि एउटा त्यो सफलता जस्तो पनि लाग्यो मलाई।
एकदम त्यो त भन्नै परेन। ए अर्को चाहिँ च्यासी मण्डप है यो।
यो च्यासी मण्डप भक्तपुरमा दुईवटा च्यासी मण्डप।
हजुर, दुईवटा च्यासी मण्डप छ, आठवटा छाना भएको, आठवटा छानाहरूको कारणले च्यासी मण्डप भनेको।
यसको पुरानो फोटो हजुरले पोस्ट गर्नुभएको थियो, याद छ तपाईँलाई?
हजुर, छ यो पनि।
त्यो पुनर्निर्माण गर्दाखेरि त्यो फोटो हजुरले प्राप्त भए देखाउनु पर्ने थियो।
हजुर, त्यो पुनर्निर्माण भएपछि चाहिँ यो एक तले मात्र बनाइयो, तर वास्तवमा यो चाहिँ दुई तले चाहिँ रहेको छ। यो चाहिँ भोलि एक दिन
अहिले पछि लाइफ दिनुको लागि मिलाउँदै हुनुहुन्छ होला।
मिलाउने हुँदैछ।
हामी बस्ने यहाँ नि सर।
ए
यो हेलो, आउनु त्यहाँ पत्रिस स्क्वायरमा आउनु, आउनु, टाइम भयो, आउनुहोस् है, पछि आउँछ।
अब
हजुर
55 फिट लम्बाइ हुन्छ।
हजुर
त्यो भएको भनेर चाहिँ जुन अर्को एउटा काठ राख्छौँ, त्यसले गर्दाखेरि अर्को चाहिँ वेट बढ्ने भएकोले गाह्रो चाहिँ गाह्रो छ यहाँको।
हजुर हजुर। अब हिजो एउटा प्रसङ्ग हजुरलाई जोडिहालौँ। हिजो हामीले गैतीमा खाना खाने भनेर पसलबाट घर जाँदाखेरि हामी गैतीबाट जान्छ कि सधैँ गैतीमा रथको मर्मत कार्य सुरु अस्ति बिग्रेको थियो नि 27 गते बिग्रेको रथको मर्मत कार्य गुठी संस्थानबाट गरिरहेको रहेछ।
हजुर हजुर,
अनि त्यो गर्दाखेरि मैले एकजनालाई हजुरसँग एउटा सोध्छु मैले, प्लिज भनिदिनु, यो जुन पाङ्रा राख्ने छ नि औँसी, त्यो एकदम कच्चा भयो, त्यो पनि अहिले हुँदाखेरि फेरिदिनुहोस् भने मैले।
80
तपाईँलाई चाहिने कुरा भने मलाई डाइरेक्टै तपाईँ के हो, के चाहिने कुरा तपाईँले, हामी हेरेर गर्छौँ नि, तपाईँ जान जान नआउनुहोस् भने।
ए
ल हस् धन्यवाद। हामी त्यस्तो मान्छेलाई घोर भर्सन्जा गर्छौँ सर, होइन?
हो नि,
हाम्रो पनि त मान्यता हुन्छ नि, हाम्रो जात्रा हो, विश्वको जात्रा हो एकदम।
हजुर,
नमस्ते। अनि आज यो पनि यहाँ बेतदियामा यो सिँगार गरेर हामी यो पुलकिसी यहाँ बनाउँदाखेरि पुरा सिँगार गरिन्छ हजुर यहाँ। ए भिर बेटार उता भल्यो छ फेरि, यता भल्यो छ यहाँ पुलकिसी।
हजुर,
ओ ल यो पुलकिसी स्टोर, ल पुलकिसीको स्टोर।
यो भद्रकालीको पुरुष शक्ति भद्रकाली हरेक एउटा अजिमाको एउटा
हजुर अस्ति हजुरले एकचोटि त्यो पोस्ट गर्नुभएको थियो, मलाई पुरै त्यो याद छ।
अष्टमातृकाको
अनि लाइफ दिँदाखेरि पनि भैरव एउटा पनि हामी शक्तिपीठमा 9 दिनसम्म गइन्छ नि, त्यसको पनि हामी एउटा एउटा जस्तै हामी चन्न यहाँ गुवाछेको चन्न भैरव विभिन्न ठाउँमा है सर।
हजुर, चन्द भैरव,
हजुरले त्यो पोस्ट गर्नुभएको फोटै राख्नुभएको थियो अस्त हजुर।
अष्टभैरव, अष्टभैरव मध्ये एउटा भैरव हो यो।
ल हामी यहाँ लाकुलाछे भक्तपुर नगरपालिका वडा नम्बर 4 है लाकुलाछेमा पुग्दैछौँ। यतापट्टि हामी देख्दैछौँ यहाँ लाकुलाछेको पुलकिसी गन्दियो पनि छ यहाँ। अहिले सर नमस्ते, सुन्नु छ सर। अब हामी पत्तरी भत्तरी भने पनि तालाको भन्नु, तालाकोमा जाँदैछ, जो ज्याठा गणेश अवस्थित है, ज्याठा गणेश प्रमुख हाम्रो गन्यो थालनी। हामी पूजाआजा विभिन्न शुभ कार्य होस् अथवा अशुभ कार्य भन्दाखेरि यो मान्छे मर्दाखेरि पनि पहिला गन्य पूजा गर्छ, हामी गणेश पूजा गर्छ। सोही स्थानमा अगाडि है, त्यही गन्यको अगाडि हामी यसी उठाइन्छ आज। यसी सर, हामी यसी भन्छ नि, योसीको मेन के हो त्यो मिन्स? योसी
सी भनेको त काठ भइहाल्यो।
काठ भयो यो,
यो भनेको चाहिँ त्यो धेरै राम्रो, राम्रोलाई चाहिँ हामी
हजुर ल हजुर। ज्वजलपा ज्वजलपा, शुभकामना छ। ओ थोया टिसर्ट व्यवस्था ला। ओहो श्री जेठा गणेश हजुर, तालाको भक्तपुर आराम। ओ टिसर्ट छु निशुक्ल ला, शुक्ल ला, निशुक्ल ला कि झि दक्को यसिने थानी पिन्दा बिउला। मुखिया सर ए देऊ ल ल सर, मलाई एउटा दियो है, ठुलो है, ठुलोवाला। ल हुन्छ, ल ल हुन्छ, ल मलाई दियो त। हस् हस्। अर्को ए सुनिललाई अर्को एउटा दियो हाम्रो जिआर सरलाई,
कुन साइज?
यही सेम साइज।
एल।
हजुर thank you sir, धन्यवाद। ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद, हामीलाई पनि एकदम सौभाग्य टिसर्ट दिनुभयो तपाईँहरूलाई है।
हाम्रो वेस्टमिनिस्टर कलेजको पनि यसो हाम्रो कला संस्कृतिमा हालिदिउँ न है।
आउने भइहाल्यो नि। ए यसो देखाउनु यो बाबु, बाबु बाबु यसो देखाउ ल ल ल।
वेस्टमिनिस्टर कलेजले चाहिँ स्पोन्सर गरेको।
हस्
बाजे
हजुर।
बाजे
नमस्ते,
मलाई पनि एउटा
ल्याउ न त्यहाँ। ल हामी
बाजेलाई त खोइ टी-सर्ट, अर्को टी-सर्ट खोइ हाम्रो।
ल यहाँ चट्ट यसी उठाउनेलाई मिलाइराख्नु भएको छ है। चट्ट हिजो हामी यहाँ आउँदाखेरि फ्ल्याग मात्र थियो। ल आज 9 बजे यसी उठाउँछ ल, लामो यसी, हात नभएको यसी। ए गुरु गणेश, जय गुरु गणेश, ज्याठा गणेश कि जय होस्, सबैको मनोकामना पुरा होस्, जय होस् सबैको। ल आफ्नो आफ्नो मनोकामना सबैको पुरा होस्, ए गुरु गणेश। ल हजुरले हाम्रो गोजा सरले भन्नुभएको कि के भनेर त्यहाँ जानुहोस् भनेको थियो, ल गण्यको दर्शन गर्नु है। नमस्ते नमस्ते। ल यहाँ सरसफाइ नगरपालिकाबाट यहाँ सरसफाइ भइरहेछ। ल हेर्नुहोस् हाम्रो सुन्दर सफा सहर है, सुन्दर सफा सहरलाई हाम्रो भक्तपुर नगरपालिकाले विश्व समक्ष नि सफाइको अभियानमा अग्रता प्राप्त भएको छ। यही सिकेर विभिन्न नगरपालिकाहरूले पनि यस्तै सरसफाइ गर्ने हाम्रो तर्फबाट विनम्र अनुरोध गर्दछु। ल हेर्नुहोस्, हेर्न सक्नुहुनेछ, हर जात्रामा मात्र होइन हरेक दिन सरसफाइ। यो केची हिजो केची पूजा गरेको केची। ल हामी दिन बसोक सर नमस्ते। कति बजे जात्रा सुरु हुन्छ सर यसिने उठाउने?
10:30 11।
10:30 11। हस् हस्, धन्यवाद दिलीप सर, शुभकामना।
शुभकामना।
ल हेर्नुहोस् हाम्रो नगरपालिकाको उदाहरणीय कार्य काम।
क्या मचानी लाग्यो?
हजुर। धाइले ए पशु दाइ 11 बजे ओसाङ गिला।
नमस्ते, हामी तालाकोमा छौँ। सर, हामी जाँदा जाँदै अलिकति हामी ब्रेक लियौँ, केही भन्नु छ कि लास्ट अन्तमा? यता बस्नुहोस् न, चट्ट
ज्याठा गणेश हो यो। ज्याठा गणेशको अगाडि यहाँनिर अर्को हात नभएको लिङ्गो अथवा यसी उभ्याउने गर्छ। ज्याठा भन्ने बित्तिकै हामी बुझ्छौँ कुनै पनि ज्या गर्नको लागि अथवा काम गर्नको लागि अथवा राम्रो कार्य गर्नको लागि यो गणेशकोमा चाहिँ पूजा गर्ने गरिन्छ। जस्तै हामी यी गर्ने भन्छौँ अथवा बेल बिरुवा पनि भनिन्छ। यी गर्न अगाडि चाहिँ सबभन्दा पहिला सुरुमा पूजा गर्ने अथवा त्यो ज्याको लागि अथवा त्यो कामको लागि चाहिँ पूजा गर्ने च्याठा पूजा भनेर भनिन्छ त्यसलाई।
चाख्या भन्छ
त्यो पूजा गर्ने ठाउँ भएको ज्याठा भनेको हो।
हजुर,
र यसै स्थानमा चाहिँ आज चाहिँ लिङ्गो उभ्याउने काम गरिन्छ र यसी उभ्याउने काम गरिन्छ। र यो जुन यसी भनेको हाम्रो अघि हामीले जुन हेरेर आएको हात भएको यसी भन्दा पनि पुरानो, त्यो भन्दा पनि पुरानो चाहिँ मानिन्छ, पहिले नै सुरु भएको। र भक्तपुर चाहिँ एक समयमा किराँतीहरूले चाहिँ जितेर लिइसकेपछि यो ठाउँ यो स्थान हामीले जितेर लियौँ भनेर चाहिँ सन्देश दिनको लागि ठाउँ ठाउँमा यस्ता यसीहरू चाहिँ उभ्याउने गरिँदो रहेछ। र यो पनि सम्भवतः किराँतकालमा अथवा किराँतीहरूले चाहिँ यो ठाउँ हामीले जितिसक्यौँ भनेर सन्देश दिनको लागि उभ्याएको एउटा यसी हो। आमाले यसी हो। त्यही कारणले यो जुन यसी उभ्याउने जुन जात्रा छ त्यो सम्भवतः किराँतकालको हुनुपर्छ भन्ने हामी अनुमान चाहिँ लगाउन सक्छौँ।
हस्, धन्यवाद तपाईँलाई। जाँदा जाँदै हजुरलाई हामी अहिले छुटौँ, पछि हामी पुनः हामी जोड्ने प्रयास गर्छौँ। या पोथरी स्क्वायर हाम्रो तालाकोमा हजुर समक्ष या यसी लामहरू यसी उठाउनेलाई प्रत्यक्षमै जोड्ने प्रयास गर्दैछौँ। विशेष आज हामीलाई एउटा सरप्राइजै हामी गाइटीमा प्रत्यक्षमा जोड्दै थियौँ। हामीलाई जे होस्, हामी पनि भाग्यमानी हो। हामी जहाँ गए पनि जुन हामीले सकारात्मक काम गर्छ, एकदम सकारात्मक व्यक्तित्वहरू हामीले भेटिन्छ रहेछ। हामीले नराम्रो काम गऱ्यो भने नराम्रो भेटिने रहेछ, राम्रो काम गर्नेलाई हौसला बढाउने पनि कम्ती छैन। कोही उदाहरणको स्वरूप हामीले जीआर सरलाई चट्ट त्यहाँ गणेश सर किमदन्ती पेज चलाउनु भएछ, उहाँको पेजलाई पनि प्लिज फलो गर्नुहोस् है। धेरै जानकारी हुन्छ उहाँको तर्फबाट, प्लिज गरिदिनु होला है, विशेष अनुरोध। अनि हामीले उहाँलाई भेटे, हामी सँगसँगै उहाँले हामीलाई विशेष टाइम दिनुभयो। उहाँ बिजी भए तापनि है, यो रिमेम्बर, उहाँ बिजी भए तापनि हाम्रो कला संस्कृतिलाई, हाम्रो कार्यलाई समर्थन हरेक किसिमले हरेक सल्लाह, हामीले क्याप्सन एउटा पनि अप्ठ्यारो मान्यो भने उहाँलाई फोन गर्छौँ अनि क्याप्सन उहाँले पठाइदिनुहुन्छ। उहाँलाई हामीले विशेष आज होइन कि सधैँ नै always thank you very much sir है। तपाईँलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद।
नववर्षको शुभकामना सम्पूर्ण।
हजुरले यस्तो अमूल्य समय हामीलाई दिनुभयो। हामीलाई पनि दर्शक माझ यो सामाजिक सञ्जाल भनौँ न, सामाजिक सञ्जाल अनलाइनबाट हामीले समक्ष हजुर समक्ष केही गल्ती केही कमजोरी छ भने प्लिज सुझाव दिनुहोस्। अलिक गल्ती कमजोरी भए हामीलाई माफ गरिदिनुहोस्। हामी सिक्दैछौँ, हामी पनि स्टुडेन्ट हो है, हामी सिक्दैछौँ, कसो के गर्ने सुझाव दिनुहोस्। हजुरहरूको सुझाव अनुसार नै हामी यो कार्य हजुरको साथ बिना हामी यो सम्भव छैन। हजुरहरूले सहयोग गरिदिनु होला भन्ने विनम्र अनुरोधका साथै पुनः एकचोटि बिस्का जात्राको सम्पूर्ण महानुभावहरूलाई शुभकामना। नयाँ वर्ष विक्रमसम्म 2083 भोलिदेखि सुरु हुन्छ। आज मसान्त अन्तिम दिन भयो यस सालको। हस् त, पछि हामी छिटै भेटौँला। जय ज्याथा गणेश। ल हस् त, समयमै पाल्नु होला। आज जात्रा 11 बजे भन्नुभएछ, 10-11 बजे आउनुहोस् न, अलिकति रमाइलो हुन्छ नि, सबै हेर्नु पाउँछ, के चाहिँ हाल्ने चट्ट। हस् त, अहिलेलाई बिदा हुन्छु। तपाईँहरूले हेरिदिएकोमा हृदयदेखि नै धेरै धेरै धन्यवाद। अहिलेलाई छुटौँ। आठा ब्या शुभ, हजुरहरूको दिन शुभ होस्। रमाइलोसँग हाम्रो नखा मनाउनुहोस् है साथीहरू। ल, हाम्रो त नखा छैन। Bye bye.